आदरणीय दर्शकहरू नमस्कार। स्वागत गर्न चाहन्छु कार्यक्रम प्रोजेक्टको यो श्रृङ्खलामा। म कार्यक्रम प्रस्तुता द्रोण पराजुली। आज हामी यो प्रोजेक्टलाई अलिकति फरक तरिकाले यहाँहरूसँग प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा धार्मिक पर्यटन र धर्म, अर्थ र काम मोक्षको जुन सन्दर्भ छ, यसलाई अलिकति वैज्ञानिक तरिकाले परियोजना र प्रोजेक्टका वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ। र आज हामी कार्यक्रममा त्यस्ता पाहुनालाई स्वागत गर्दैछौँ जसले विगत 3 दशकदेखि नेपालमा आध्यात्मिक क्षेत्रलाई कसरी वैज्ञानिक तवरले नेपालमा स्थापित गर्न सकिन्छ र आम युवाहरूलाई धर्म विज्ञानको माध्यमद्वारा कसरी अगाडि बढाउन सकिन्छ भन्ने लामो समयदेखि अध्ययन अनुसन्धानमा सक्रिय त्यस्ता व्यक्तित्वलाई हामी यो कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। र हामी पशुपतिनाथ आध्यात्मिक अध्ययन अनुसन्धान केन्द्रका संस्थापक अध्यक्ष प्रेमहरि ढुङ्गानालाई हामी कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। र प्रेम सर, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
हजुर, ठिक छु।
अनि यो पशुपतिनाथ आध्यात्मिक जुन अध्ययन अनुसन्धान केन्द्र हजुरले जुन स्थापना गर्नुभएको छ, यसको सोच, यसको अवधारणा कसरी विकास गरेर यहाँसम्म आउनु भएको छ, अलिकति यसको पृष्ठभूमि बताइदिनु हामी।
राम्रो प्रश्न सोध्नुभयो। र यो वास्तवमा हामी राष्ट्रदेव पशुपतिनाथका भूमिमा विराजित अवस्था छ। सबै जनताहरूको आराध्य देव भगवान पशुपतिनाथ हुनुहुन्छ। लामो समयसम्म पशुपति हेर्दै गर्दा पुराणमा पशुपति, उपनिषदमा पशुपति खोज्दा कतै केही पनि पाइएन। अब यो पशुपतिको यो विग्रह, पञ्चमुख विग्रह र यसको महिमा के हो भनेर खोज्दै जाँदाखेरि आजभन्दा लगभग 5000 वर्ष अगाडिसम्म पुग्नु पर्दो रहेछ।
हजुर सर।
र यससँग जोडिने एउटा आगमशास्त्र भन्ने रहेछ, जुन समाजमा चाहिँ तन्त्रका नामले चिनिन्छ, जसलाई क्रियावेद पनि भनिन्छ र वेदको प्रयोगात्मक पक्ष चाहिँ आगम हो। र ती आगम चाहिँ पशुपतिका मुखबाट निस्किएको हुनाले संसारका कुनै पनि ज्योतिर्लिङ्गहरूमा मुख छैनन्, तर नेपालको पशुपतिनाथ मन्दिरमा मुख छ शिवलिङ्गमा।
हजुर।
त्यो शिवलिङ्गमा मुख देखिनुको मूल कारण के हो भने उहाँ ज्ञानको देवता हो। यहीँबाट संसारमा जति पनि मेडिटेसन साइन्सहरू उत्पत्ति भए अर्थात् पराविद्याहरू जसले ईश्वर प्राप्तिका लागि जीवलाई सघाउँछ, ती विद्याहरू सबै पशुपतिनाथ पहिलो वक्ता र पार्वती पहिलो श्रोता र छ रूपमा आफ्नो मुहार पूर्व तत्पुरुष, उत्तर वामदेव, पश्चिम सद्योजात, दक्षिण अघोर अनि अव्यक्त मुहार एउटा शिरमा हुन्छ ईशान र अथवा ईश्वर मुहार पनि भनिन्छ त्यसलाई, र तल कालाग्नि रुद्र।
हजुर।
र यिनीहरूका यी मुखहरूबाट, पशुपतिनाथका यी मुखहरूबाट पार्वतीलाई विभिन्न छ स्वरूपमा ज्ञान प्रदान गर्दा चाहिँ पशुपतिनाथको मुखलिङ्ग भएको हो र यहीँबाट पराविद्या जन्म भएको हो र त्यो पराविद्याको स्रोत भनेको आगम हो। अब 28वटा आगमहरू चाहिँ पशुपतिनाथको मुखबाट निस्किएका छन्। पश्चिम मुखबाट 5वटा, उत्तर मुखबाट 5वटा, दक्षिण मुखबाट 6वटा, पूर्व मुखबाट 6वटा र शिरोभागबाट अथवा शिर ऊर्ध्वमुखबाट 6वटा गरी जम्मा 28वटा आगम चाहिँ पशुपतिनाथबाट आविर्भाव भएका हुन्। अब यी आगमहरूमा के छ त, यी कहाँ छन्, यसैको खोजी चाहिँ पहिलो हाम्रो लक्ष्य हो।
भनेपछि यो अध्ययन अनुसन्धान जुन केन्द्र छ, यसले चाहिँ पशुपतिनाथभित्रको लुकेर रहेको महिमा, अहिलेसम्म पत्ता लाग्न नसकेको महिमालाई अनुसन्धान गरेर बाहिर प्रकट गराउने र यसका फरक फरक प्रसङ्गलाई कसरी आम जनताहरूसँग पुर्याउने गरी मुख्य लक्ष्य लिएर यो संस्था स्थापना गर्नुभयो।
हजुर।
अब यसमा अलिकति मैले जोड्न खोजेँ, जस्तो पशुपतिनाथ र अध्यात्मको जुन कुरा छ, अब सँगसँगै अब अहिले चाहिँ जुन शिवरात्रिको जुन महिमाको चाहिँ प्रसङ्गमा हामी अहिले बसिरहेका छौँ भनेपछि अब विश्वभरिका आम हिन्दू धर्मावलम्बीहरूले चाहिँ यो पशुपतिनाथलाई एउटा वर्ष वर्ष दिनमा चाहिँ जुन शिवरात्रिका बेला मात्रै हेर्ने किसिमको रूपमा लिइरहेको अवस्था छ, यसलाई चाहिँ समग्र व्यक्तिहरूले अथवा चाहिँ नेपाली आम जनसमुदायले बुझ्ने भाषामा खासमा धर्म के हो र धर्मलाई कसरी धारण गर्ने र बुझ्ने कसरी, अलिकति आम जनताहरूले बुझ्ने भाषामा हजुरले बताइदिनुहोस् न।
पहिलो कुरा धर्म जीवनशैली हो। हाम्रा ऋषिमुनिहरू वैज्ञानिक हुन्।
कसैले विमान निर्माणको सिद्धान्त प्रतिपादन गरेका थिए,
हजुर हजुर।
कसैले यो शरीर कसरी एक ठाउँबाट अर्को ठाउँमा अदृश्य भएर पुग्न सक्ने भन्ने विज्ञानको विकास गरेका थिए। यी सबै विधाहरू उनीहरूले प्रयोग गरेर सफल भएका विधाहरूलाई हाम्रो जीवनशैलीमा ढालिदिएको थियो र सिकाएका थिए। तिनै धारण गर्दा गर्दै बनेको संस्कृति चाहिँ धर्म हो। यो चाहिँ यसमा तिनवटा पार्ट हुन्छ।
हजुर।
एउटा पहिलो दर्शन, दर्शनका असल पक्षहरूलाई प्रयोगात्मक अवस्थामा ल्याइसकेपछि ती प्रयोगहरूका राम्रा कुराहरू चाहिँ समाजले धारण गर्छ। धारण गरेको चिज चाहिँ धर्म बन्छ, समाजको धर्म हो त्यो। अनि त्यो धर्म कालान्तरमा विकास हुँदै जाँदा संस्कृति बन्छ र अहिले हामी संस्कृतिको लेयरमा छौँ। धर्म र दर्शनलाई विज्ञानको आँखाले हामीले अन्वेषण गरेका छैनौँ।
हजुर हजुर।
संस्कृति भनेको हामीले वहन गर्दै आउँदा चलेको एउटा रीतिरिवाज हो। त्यसको चुरो कहाँ हो भनेर खोज्न जानु पर्यो भने धर्मको सिँढी टेकेर दर्शनमा पुग्नुपर्छ। पूर्वीय सभ्यताले विकास गरेका जति पनि उपलब्धिहरू छन् ती धेरै समयसम्म श्रुति र स्मृतिमा रहे। गुरुले भन्ने, शिष्यले सम्झने, शिष्य प्रवीण हुने र गुरु जत्तिकै हुने र उसले त्यो क्षमता निर्माण गर्ने।
हजुर। हजुर।
नागरिक विकास त्यसरी हुने गर्थ्यो र त्यो नागरिक विकासमा गुरुले सिकाएर गइसकेपछि सुनेका भरमा शिष्यको जीवन निर्वाह उत्तिकै आध्यात्मिक गुरु सरह भएर धानिन पुग्थ्यो। तर आज किताब जब अक्षरको आविष्कार भयो अनि चाहिएको बेलामा किताब हेर्नुपर्ने, अनि अझ परीक्षा आएको बेलामा पढ्नुपर्ने, जुन एउटा यसलाई म क्षीणता भन्छु आयो। तर त्यति बेला के थियो भनेदेखि 12 वर्षमा दीक्षान्त गरिन्थ्यो। जब 12 वर्ष वेद पढिसकेपछि सम्पूर्ण शास्त्र सकिसकेपछि विद्यार्थीलाई एउटा दीक्षान्त समारोह हुन्थ्यो। त्यो दीक्षान्त समारोहमा गुरुले के भनेर भन्नुहुन्थ्यो भने जति पनि यो शिष्यले यहाँ पढ्यो र यसले सबै विद्या पारङ्गत गरिसक्यो र यसपछि आउने विद्याहरू पनि यसले यसै माध्यमले आफै जान्नेछ भनेर घोषणा गरेर दीक्षान्त समारोह गरिन्थ्यो। र अहिले जुन ग्रेजुएसन पछि दिइने एउटा विश्वविद्यालयका दीक्षान्त समारोहका प्रमाणपत्रहरू छन्, टोपी लाउने भनौँ न, त्यस्तो टोपी लाउँदा चाहिँ त्यो बच्चा त्यही अवस्थामा त्यति प्रवीण भइसक्थ्यो। यसमा तिनवटा पक्षलाई हेरेको थियो। ऊ कस्ता कस्ता शब्दहरू उसलाई बाल्यकालमा कुन उमेर समूहमा कुन शब्दहरू सिकाइयो भने उसको ब्रेन चाहिँ 12 वर्षभित्र म्याच्योर्ड भइसक्छ, पूर्ण रूपमा दिमाग विकास भइसक्छ भन्ने एउटा फर्मुलाहरूमा शिक्षाको पाठ्यक्रम निर्धारण गरिन्थ्यो। व्याकरण पढाइन्थ्यो। व्याकरण निरस हुँदै जाँदा रसिलो बनाउन साहित्य पढाइन्थ्यो र वेद, वेदाङ्ग र उपनिषदहरू उसले चाहिएको अवस्थामा बुझ्न सक्ने गरी, बुझेर पढ्न सक्ने गरी क्यापासिटी बनाइन्थ्यो।
हजुर हजुर।
र त्यही क्यापासिटी फुल्दै गएर ऋषि मनीषीहरू भएका हुन्। किनभने अहिले 12औं पास भनेर भनौँ, त्यहाँसम्मको शिक्षा भनेको चाहिँ क्यापासिटी बिल्डिङमा मात्रै थियो।
अब सरले बल्ल बल्ल अलिकति मैले जोडेँ सर, जस्तो त्यो किसिमको चाहिँ वैज्ञानिक शिक्षा भन्दै गर्दा धर्मसँग जोडिएका वेद, पुराण, उपनिषदको कुरा गर्दै गर्दा अहिलेको भनौँ न वैज्ञानिक शिक्षा भन्दै गरेको वातावरण एकातिर अगाडि बढिरहेको छ। 40औं लाख 50औं लाख विद्यार्थीहरू वैदेशिक शिक्षाको नाममा अहिले युरोपका सहरहरूमा, अस्ट्रेलिया, अमेरिकाका सहरहरूमा दौडिरहेका छन्, दिनरात काम गरिरहेका छन्। अर्कोतिर हाम्रो चाहिँ हिन्दू वाङ्मय यति वैज्ञानिक शिक्षा, वेद, पुराण, त्यस पछाडि चाहिँ उपनिषदहरू एकातिर थन्किरहेको छ। यो विद्यमान विकराल अवस्थालाई तपाईँले चाहिँ प्रोजेक्टको आँखाबाट कसरी हेरिरहनु भएको छ सर?
यसलाई वास्तवमा शिक्षा तिनवटा चिज, आधारभूत आवश्यकताका तिनवटा चिज,
हजुर सर।
घाँस बास, शिक्षा, स्वास्थ्य।
कपास,
कपास त आइहाल्यो, घाँस बास कपास, शिक्षा र स्वास्थ्य।
हजुर हजुर हजुर।
यी कुरा कहिले पनि विदेशीको ब्रान्डमा चल्नुहुन्न। नेपालको अहिलेको रोग त्यो हो।
हजुर हजुर।
जहिले हामीले पाठ्यक्रम बनाउनलाई विदेशबाट विज्ञ ल्यायौँ, उसको देशलाई जस्तो जनशक्ति चाहिन्छ त्यस्तै जनशक्तिको पाठ्यक्रम बनायो, लग्यो। अनि कृषिमा घाँस दिने ठाउँमा हाइब्रिड नामका बिउ ल्यायौँ, भोलि कसैले बिउ रोकिदियो भने हाम्रा बारी माँझा, हाम्रो त्यो अब बारीमा आफ्नै गरामा फलाएर बिउका लागि राम्रो पाकेको ठाउँबाट छुट्याएर राख्ने प्रचलन त गयो।
गयो।
त्यस्तै स्वास्थ्यमा हामी आयुर्वेद अथवा हाम्रो पूर्वीय दर्शनले दिएको स्वस्थ जीवन जिउने तरिका बिर्सेर इन्जेक्सन लगाएर सुगरको ट्याब्लेट खानेमा हामी पुग्यौँ। हो, यो कुनै समयमा कुनै पनि शक्तिले, विभिन्न शक्तिहरूले गरेको अतिक्रमण हो। यो अतिक्रमणबाट नेपाली मुक्त हुनुपर्छ, प्राकृतिक रूपमा बाँच्नुपर्छ। प्राकृतिक रूपमा बाँच्न हाम्रा ऋषिमुनिहरू चाहिँ 1000 वर्ष बाँचे, हामी किन बाँचेनौँ?
1000 वर्ष बाँचे।
अब डाक्टरको बुवा छोरो घरमा छ, सम्पूर्ण औषधि गर्दा गर्दै किन साध्य नलागेर पशुपति लानुपर्ने अवस्था हुन्छ? छ उत्तर यसको? हो, अध्यात्मको विज्ञानमा त्यो उत्तर छ। हाम्रो जन्म यो कालको लागि मात्र होइन।
अब यो भन्दै गर्दा है सर, मैले अलिकति जोड्न चाहेँ। अब आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि हाम्रा अहिले चाहिँ रहेका एक्जिस्टिङ भनौँ न विद्यमान धर्मका पुराणहरू भए, वेद भए, उपवेद भए, त्यसपछि गएर उपनिषद भए, आयुर्वेद विज्ञानहरूले चाहिँ किन योगदान दिन सकेन त? त्यसलाई चाहिँ कसरी योगदानमुखी बनाउन सक्ने त? त्यसमा चाहिँ हाम्रो राज्यको यो धर्मसँग आबद्ध व्यक्तिहरूको अध्ययन अनुसन्धानहरूको आँखा नपुग्या हो कि यहाँ के ग्याप छ सर? कसरी त्यसलाई चाहिँ राज्यको मूल मेरुदण्डमा ल्याउन सक्ने त? त्यसको उपाय के हो?
सुन्नु न, समाजको पहिलो पाठशाला परिवार हो।
हजुर।
दोस्रो पाठशाला विद्यालय हो। परिवारमा यस्तो संस्कारित कुराहरू हाम्रो सिकाउने संस्कृति अहिले रहेन। समयको अभावले, अर्थमुखी मानसिकताले, यी विभिन्न कारणहरू छन्, कारण धेरै हुन सक्छन्। दोस्रो विद्यालय हो। विद्यालयमा जाने बित्तिकै विदेशीको कुरा पढ्छन्।
ठिक।
अनि अलिकति राम्रो भएदेखि अमेरिका, अस्ट्रेलिया सेटल हुन्छन्। अनि अलिकति कमजोर भयो भने साउदी अरब र कता लाउरेतिर जाने हो, त्यहाँ जान्छन्। खोइ नेपालका लागि हामीले श्रमिक तयार गरे, खोइ नेपालका लागि चिन्ने धारण गर्ने नागरिक तयार गरे। यो गर्ने काम राज्यको होइन।
तपाईँले भन्दा राज्यले संस्कृति पर्यटन मन्त्रालयले गर्ने काम यही होइन र? कि मन्त्रालयले के गरिरहेछ?
होइन, यस्तो छ, मन्त्रालयको विभिन्न कालमा, विभिन्न समयमा, विभिन्न कालखण्डमा आफ्ना आफ्ना मन्त्रालयका कार्यक्षेत्रहरू हुन्छन् होइन। त्यसमा राजनैतिक फिलोसोफीले पनि गाइड गर्छ, कुन बेला के चिज प्रोडक्सन गर्ने, त्यो चिज आफ्नो राज्यको अन्तर दृष्टिकोण त्यो हुन्छ होइन, सिद्धान्त भनौँ अथवा कुन सिद्धान्तले कहिले गभर्न गर्छ त्यो हुन्छ। तर पनि के हुन्छ भने हामीले खोजेको सम्पन्न नेपाल हो, सम्पन्न नागरिक हो। हाम्रो पूर्वीय दर्शनको कुरा नेपालीले गएर फ्रेन्च ल्याङ्ग्वेजमा फ्रान्सका मान्छेलाई बताओस्, इङ्ग्लिस ल्याङ्ग्वेजमा बेलायत र अमेरिकाका मान्छेलाई बताओस्। अनि यो खोज्न नसकेर उसले बताएको कुराको क्लर्क बन्न हामी जनशक्ति तयार, उसको शिक्षा नीति लागू गरेर गएर ठिक छ, भाषाको मेरो विरोध होइन, भाषा चाहिन्छ, भाषा अभिव्यक्तिको माध्यम हो। तर खोइ नेपालका कतिवटा सभ्यता छन् भन्ने कुन विद्यार्थीलाई थाहा हुन्छ? नेपालका कतिवटा हिमाल छन् भन्ने कुन थाहा छ? नेपालको ग्राउन्डमा कुन कुन फिलोसोफीहरू विकास भएको थिए भन्ने कुरा कुन विद्यार्थीलाई थाहा छ? आज तपाईँ आम विद्यालयमा हेर्नुहोस्, अमेरिकाको हरेक कुरा थाहा छ, तर यहाँको केही कुरा पनि थाहा छैन। किन? को रेस्पोन्सिबल?
प्रश्न यहाँनिर छ।
को रेस्पोन्सिबल यसको? अनि रिजल्ट खोज्न चाहिँ यहाँ आउने, अनि गल्ती चाहिँ इतिहासमा गरेर पहिलाको गल्ती चाहिँ नसच्याइ हुन्छ र? शिक्षा क्षेत्रमा पाठ्यक्रम निर्माण गर्दा विदेशीको प्रभावले गर्दाखेरि हामी ग्लोबलाइजेसनका नाममा आफ्नो अस्तित्व गएको छ। यो अस्तित्व पुनर्स्थापन गर्नुपर्छ, सबै जात जाति समेटेर। जाति हामीले पछि बनाएको, वास्तवमा जाति भनेको एउटा आमाको गर्भबाट जन्मिने, अर्को अन्डाबाट जन्मिने, अर्को स्वेदज भनेर भन्छन्, जुन त्यो खराब वातावरण अथवा मोइस्चरहरूबाट जन्मिन्छ, रक्तज अथवा होइन, यस्ता चिज चार थरी हुन्। अब यी जातिपाती भनेका यी विभिन्न समाजका सामाजिक स्वरूप हुन्। कहिले कर्मको रूपमा बाँडियो, कहिले राजनीतिक सत्ता उलटपलट हुँदाखेरि माहला जातिका मान्छे माथि एउटा जाति माथि बस्यो, अरूलाई तल राख्यो, यी सबै पछि आएका सामाजिक विकारहरू हुन्। पहिलो मान्छे हो, मान्छे बन्नलाई राम्रो शिक्षा प्रणाली चाहिन्छ। त्यो राम्रो शिक्षा प्रणालीले उसलाई असल नागरिक बनाएर संसारमा फैलाउनु पर्ने ठाउँमा हाम्रो एउटा युनिभर्सिटीमा गर्नुपर्ने विदेशीहरूले खर्च नगरेर यहाँबाट ग्रेजुएसन गराउने, बाहिर लगेर काम लाउने परिस्थितिमा नेपाल पुग्यो।
अब यो पुग्दै गर्दा है सर, मैले अलिकति जोड्न चाहेँ, यहाँ दुईवटा कुरा रह्यो। एउटा चाहिँ अब हिन्दू धर्मावलम्बीहरूको जुन ठुलो सङ्ख्या लगभग 2 अर्बभन्दा बढीको हाराहारीमा हिन्दू धर्मावलम्बी विश्वमा छन् भन्ने डाटा आएको छ। अब फेरि अर्को के भनिँदैछ भने जो जो हिन्दू धर्मावलम्बीका चाहिँ अनुयायीहरू छन् तिनै देशहरूमा चाहिँ तेस्रो युद्ध भनौँ न, तेस्रो विश्वको रूपमा परिभाषित गरेर गरिबीको नाममा चाहिँ डोनेसनहरू दिने र दान दिने कार्यक्रम भइरहेछ। भनेपछि हिन्दू धर्मले के गरिबी सिकाउने हो कि गरिब बन्न सिकाउने हो कि समृद्धि भन्ने शब्द हिन्दू धर्ममा नभएर हो कि त्यो हामीले नबुझेर हो कि? अब अलिकति प्रोजेक्टको कुरा गर्दा हिन्दू धर्मले कस्ता कस्ता प्रोजेक्टको कुरा गर्न सिकाउँछ, सिकाउँछ भने किन हामीले सिकेनौँ, किन हामी चाहिँ गरिबीको चङ्गुलमै बाँधिरह्यौँ, यसको के छ तपाईँको उपाय के छ, तपाईँले देखेको ब्रह्मले के भनिरहेछ?
म धेरै टाढा जान चाहन्न।
हजुर सर।
शङ्करदेव पन्त भन्ने यहाँले नाम सुन्नुभयो होला।
हजुर।
जसले शङ्करदेव क्याम्पस स्थापना गर्यो।
हजुर।
राज्यले त्यहाँ केही दिएको थियो? केही दिएको थिएन।
हजुर।
उहाँले स्रोत जुटाएर जग्गा किन्नुभयो, घर बनाउनु भयो र त्यत्रो कलेज बनाएर यो राज्यलाई सुम्पिनु भयो। उदाहरण मात्रै भन्न खोजेँ।
हजुर हजुर।
ती कहाँ पढेका थिए? तिनले कुन पाठ्यक्रम पढ्थे? तिनमा पूर्वीय दर्शनको प्रभाव थियो कि थिएन? अनि आज सिद्धार्थ वनस्थली स्कुल, अक्षरा स्कुल, के के जति छन् स्कुलहरू, जनताको यत्रो स्रोत लगेर कहाँ जान्छ यो पैसा?
हजुर,
विदेशीको शिक्षा, विदेशमा गएर काम गर्ने नागरिक तयार गर्ने, अनि देशको रगत पसिना गरेर बाबुआमाको सम्पदा जति लगेर त्यो सन्तानमा खर्च गर्ने, त्यो सन्तान राम्रो भइसकेपछि गएर विदेशमा काम गर्ने, यहाँ भएका बाबुआमा वृद्धावस्थामा अलपत्र पर्ने। के हामीले गर्न खोजेको समाज यही हो? निर्माण गर्न खोजेको भविष्य यही हो त? पक्का होइन नि। हिन्दू धर्मले एउटा डक्ट्रिन कायम गरेको छ, 4 आश्रमको व्यवस्था। आज त्यो एकदम आवश्यक भइसकेको छ। पहिलो 25% समय ब्रह्मचारी आश्रम, त्यति बेला ब्रह्मचर्यमा रहनुपर्छ र जुन दिमागको विकास गर्ने र जेसुकै भोलिका चिन्तनहरू आए पनि वहन गर्न सक्ने क्यापासिटीमा हाम्रो ब्रेनलाई पुर्याउन सक्ने गरी विभिन्न कोर्सहरू हिजो डिजाइन गरिएका थिए र ती कोर्सहरूबाट त्यस्तो नागरिक तयार गर्ने पहिलो 25 वर्ष। त्यसपछिको 25 वर्ष गृहस्थाश्रममा बस्ने, पति पत्नीसँगै बस्ने, सन्तान जन्माउने र सभ्यतालाई प्रतिनिधि दिने दोस्रो कर्तव्य, जैविक कर्तव्य हो यो। यो कुनै अमेरिकनको पनि त्यही हो, बेलायतीको पनि त्यही हो, ब्राजिलियनको पनि त्यही हो, नेपालीको पनि त्यही हो।
भनेपछि 100 वर्षलाई 4 भागमा बाँड्नु पर्यो।
4 भागमा बाँडिएकै छ हाम्रो पूर्वीय दर्शनले बाँडेको छ।
25 वर्षदेखि दोस्रो 50 वर्ष आउँदैछ।
50 वर्षको उमेरमा गृहस्थाश्रम चलाउने र सम्पूर्ण आफ्ना परिवारहरूको पालन पोषण गर्ने, इष्टमित्र कुटुम्बहरूलाई आर्थिक आर्जनबाट सम्पन्न बनाउने, परस्पर सद्भाव कायम गरेर एउटा जैविक हिसाबले प्रोडक्सन पिरियडको अवधि हो 25 देखि 50को यो समयमा उसले चाहिँ ती कर्महरू गर्छन् र यो सभ्यतालाई प्रतिनिधि दिन्छ।
हजुर, 50 वर्ष।
त्यसपछि आउँछ वानप्रस्थी जीवन। अब हेर्नुहोस् है, जैविक हिसाबले के हुन्छ भने छोराछोरी आफ्नो लाइनमा लागिसक्छन्, बाबुआमा एकतिर एउटा विचारमा, छोराछोरी पेसाका कारणले अर्को विचारमा पुग्छन्। त्यति बेलाको समाजले खिन्न भएर बाँच्नु नपरोस् र भोलि पश्चातापमय जीवन बिताउनु नपरोस् भनेर वानप्रस्थी जीवनको परिकल्पना गरिएको छ। वानप्रस्थी जीवनमा के हुन्छ भने ऊ तीर्थाटन गर्छ, श्रीमान श्रीमतीसँगै हुन्छन्, तीर्थाटन गर्छन्, अनि विभिन्न ठाउँहरूमा घुम्ने डुल्ने, जुन आज पर्यटकहरू विदेशबाट आउँदाखेरि पनि छोरो कहाँ पुगेको हुन्छ, के जम्मा हुन्छ, छोरी कहाँ पुगेकी हुन्छ, श्रीमान श्रीमती मात्रै आएको जुन हामी देख्छौँ, त्यही जीवनशैली चाहिँ विभिन्न समयमा गएर आफ्नो गृहस्थाश्रमको साँठमाट छोडेर एउटा जङ्गलमा बस्दाखेरि सामान्य जीवन बिताएर यात्रा गर्न सक्ने परिस्थितिमा मान्छे पुग्छ। र 50 देखि 75 वर्षको उमेर चाहिँ त्यसका लागि छुट्याइएको थियो। त्यति बेला तीर्थाटन गर्ने, पितृऋण देवऋणबाट मुक्त हुने, विभिन्न पितृहरूका श्राद्ध गर्ने, देवताहरूको श्राद्ध गर्ने, संस्कृतिले जे निर्देश गरेको छ, हाम्रो संस्कारले जे निर्देश गरेको छ त्यो काम सम्पन्न गर्ने। र 75 वर्ष उमेर पुगेपछि तपाईँ तुलना गर्नुहोस्, श्रीमान र श्रीमतीको कुरा पनि परस्पर चित्त नबुझ्ने हुन्छ।
श्रीमतीले बोलेको श्रीमानलाई झर्को लाग्न थाल्छ, श्रीमानले बोलेको श्रीमतीलाई झर्को लाग्न थाल्छ, किनभने कुनै पनि सापेक्ष वार्ता त्यति बेला हुँदैन। त्यति बेला चाहिँ आफू आफू एक्लै एक्लै जीवन बिताउनुपर्छ। त्यो जीवन बिताउन सक्ने क्यापासिटी डेभलप गरिदिने चाहिँ सन्यास हो, सन्यास आश्रम। र त्यो सन्यास हुँदाखेरि के हुन्छ भने अब यहाँनिर अध्यात्म चाहिन्छ। बालकमा आफूले पढेको शिक्षालाई अब उसले ज्ञानमा रूपान्तरण गर्छ र ऊ त्यसलाई प्र्याक्टिस गर्छ, बिस्तारै भित्रभित्र आत्मिक शक्ति विकास गर्छ र जीव र आत्माको ऐक्यता बनाउने, आत्माका पर्दाहरू खोल्दै जीवलाई त्यो पर्दाभित्रको प्रकाशको दर्शन गराएर फेरि आफ्नो आयु पुरा गर्छ। यो ऋषिमुनिहरूले किन हाम्रा ऋषिमुनिहरूले बनायो भने यो एउटा बाँच्नलाई सजिलो होस्, बाँच्नमा निराशा नहोस्, मान्छे भएर मानवतापूर्वक रूपमा 100 वर्ष बाँचोस्, यसका लागि गरिएको। भन्नुहोस्, आज ओल्ड एज होमका व्यवस्था विदेशमा जतिसुकै सम्पन्न देशहरूमा पनि वृद्धावस्थामा हुने समस्या, ती चिजहरू हामीले पनि निम्त्यायौँ। हाम्रो दर्शनमा बाउ हजुरबाउले नाति हेर्थ्यो, छोरो काममा जान्थ्यो नि, अनि नातिको स्नेह चाहिँ हजुरबासँग रहन्थ्यो, श्रद्धा रहन्थ्यो, हजुरबाको स्नेह नातिसँग रहेपछि त्यो छोरो आफै बाँधिन्थ्यो र बाउ अन्तिम अवस्थामा पुग्दा त्यो परिवारै भएर उसलाई स्याहार्थ्यो र कुनै पनि बोझ अनुभूति हुँदैन थियो।
यो चाहिँ हिन्दू धर्मको एउटा फिलोसोफी रह्यो होइन। म अलिकति जोड्न खोजिरहेको छु सर, जस्तो यो फिलोसोफीलाई हामीले किन यो शैक्षिक प्रणालीमा पाठ्यक्रममा रूपान्तरण गर्न सकेनौँ? किनभने हाम्रा त परम्परागतदेखि चल्दै आएको जुन डक्ट्राइन भन्नुभयो हजुरले, चाहिँ जुन फिलोसोफी थियो त्यो एकातिर थन्क्याएर अर्कै पाठ्यक्रम बनाएर किन पढाइयो? यहाँनिर अब यसलाई ब्रेक थ्रु गर्नको लागि, यसलाई पोलिसी चेन्ज गर्नको लागि अब के गर्नुपर्छ त? राज्यले के गर्नुपर्छ?
अब पहिला राज्यले यो विषय बुझ्नु पर्यो होइन। पहिला किन राजनीतिले कुनै पनि कुरा, राजनीतिलाई राजनीति किन भनिन्छ भने नीतिहरूको राजा हो।
हजुर।
त्यसले आत्मसात गरेपछि मात्रै इम्प्लिमेन्टमा आउँछ। आज प्रतिनिधि जोसुकै होस्, हिजो को थियो भोलि को होला त्यो अर्को कुरा हो। जो वर्तमानमा हुनुहुन्छ उहाँहरूले यो कुरालाई आत्मसात गर्नु पर्यो र हाम्रो गन्तव्य निर्धारण हुनु पर्यो। समाजलाई सुख दिन हामी के के गर्छौँ भनेर भन्दा आर्थिक कुरा एउटा पक्कै हो, तर मानसिक शान्ति नभएको मान्छेलाई तपाईँले 84 व्यञ्जन अगाडि राखिदिनु भयो भने पनि खाँदैन, मानसिक छटपटाहरूले उठेर हिँड्छ। ऊ शान्तिसँग कसरी बस्छ त? त्यसको खोजी समाजका लागि आवश्यक छ नि। जति खाना नपाएर मर्छ कि भन्ने पिर छ, खाना थाहा नपाएर खाएको थाहा, खाना आएको थाहा नपाएर मर्छ कि भन्ने पनि अर्को पिर छ। यो चाहिँ शिक्षा, पराविद्या, जसले आत्मिक रूपमा आत्मबल बलियो बनाउने खालका शिक्षाका विधिहरू र ती चिजहरूबाट मान्छेलाई जस्तोसुकै दुःखमा पनि बाँच्न सक्ने, निष्ठापूर्वक बाँच्न सक्ने, धमिरो लागुन्जेल बाँच्न सक्ने, शरीरमा धमिरो लागेका वाल्मीकि ऋषि आत्मा कति बलियो होला हेर्नुहोस् त, बाहिर त सबै धमिरै धमिरो भइसकेछ, शरीरको परवाह नै छैन।
जबकि अहिले यहाँ सानो सानो ऋणमा पर्दैखेरि मान्छे आत्महत्या गर्न
थालिसके। यो किन त भनेर भन्दा यो आत्मिक रूपमा कमजोर भएर हो।
भनेपछि यो शिक्षाकै उपज देखिन्छ तपाईँ?
छैन, शिक्षामा साधना भएन।
साधना भएन।
शिक्षामा शिक्षा भयो, विद्या भएन। विद्या र शिक्षामा अन्तर छ। शिक्षा भनेको चाहिँ हाम्रो विश्वविद्यालय भन्छन्, विद्या भनेको तत्त्व हो, शिक्षा भनेको त्यसको मूर्त रूप हो। तत्त्वविहीन मूर्त रूप के काम लाग्छ? तत्त्वसहितको मूर्त रूप भयो भने तपाईँ जस्तो प्राण नभएको शरीर अनुहार त उस्तै देखिन्छ नि मरेको मान्छे र जिउँदो मान्छेको, एकछिन केही फरक हुँदैन।
अब सरलाई बोल्दा बोल्दा
तर त्यसमा जे अन्तर छ शिक्षा र विद्याविहीन शिक्षाको स्वरूपमा त्यही अन्तर छ।
अलिकति मैले आउट अफ ट्र्याकको कुरा गरेँ सर। जस्तै नि नेपालमा राष्ट्रिय योजना आयोग छ, उसले हरेक वर्ष चाहिँ भनौँ न 5-5 वर्षमा योजना बनाउने, त्रिवर्षीय योजना बनाउने, हरेक वर्ष चाहिँ मध्यावधि खर्च संरचनाहरूको मूल्याङ्कन गर्ने गरिराखेको छ नि। तपाईँले के छ यो राष्ट्रिय योजना आयोगलाई धर्मको आँखाले कस्ता कस्ता परियोजना बनाउनलाई सुझाव दिनुहुन्छ? किनभने अब अहिले त बजेट बन्ने बेला भइराखेको छ। के हामीले धर्मतिर रहेका अथवा अध्यात्ममा रहेका त्यस्ता कन्टेन्टहरू योजनामा मिसाउँदै गर्दाखेरि नेपाली खुसी हुन्, नेपाली सुखी हुन्, जुन हामी समृद्ध नेपाल सुखी नेपाली भन्दैछौँ, त्यसलाई चाहिँ आध्यात्मिक पाटोबाट परियोजनाहरू विकास गर्न सकियो भने यो लक्ष्य अलिक चाँडो पुरा हुन्थ्यो कि? तपाईँले सोचेका, तपाईँले परिकल्पना गरेका आध्यात्मिक किसिमका परियोजनाहरू चाहिँ राष्ट्रिय योजना आयोगलाई तपाईँले सिफारिस गर्नुपर्दा के के सिफारिस गर्न चाहनुहुन्छ?
मेरो त सिफारिस त सरकारलाई जनताले गर्दैन, अनुरोध हो।
अनुरोध
होइन, पहिला यो शब्दलाई अनुरोध भनौँ, किनभने सरकार भनेको मेरो पनि हो, तर बनाउने बेलामा
एउटा विशेषज्ञको
एज ए भोटर म ठुलो भएँ, तर के हुन्छ भने मैले बनाइसकेपछि गभर्नर हो, हामी अनुरोधकर्ता हो, होइन?
हजुर हजुर, उहाँहरूले सुन्नुहुन्न, पहिलो मैले गर्ने मात्रै
लेयर मात्रैको कुरा गरेँ। अब म के अनुरोध गर्न चाहन्छु भने नेपालका विभिन्न प्रोडक्टहरूमध्ये पर्यटन चाहिँ एउटा महत्त्वपूर्ण हो।
ओके।
आधुनिक पर्यटन हङकङमा दुईटा गोली चल्यो भने त्यतैबाट डराएर फर्किन्छ। प्राचीन पर्यटन जसलाई तीर्थाटन भनिन्थ्यो त्यो चाहिँ अगाडि अगाडि पहिरो जाँदाखेरि पनि आफू पहिरो नागेर गएर भए पनि भगवानको दर्शन गराउने भनेर एउटा समर्पणमय छ।
हजुर हजुर।
यो चिजलाई पुनर्स्थापन गर्नलाई हामीले हाम्रा प्राचीन मूल्य भएका भूगोलहरू र ती भूगोलहरूको त्यही मूल्यमा मूल्य कायम राखेर विकास गर्न जरुरी छ।
एकमा हजुर हजुर।
एकमा त्यसलाई अहिलेको भाषामा भन्दा धार्मिक पर्यटनका डेस्टिनेसनहरू डेभलप गर्नुपर्छ। तर कसरी भनेर भन्दा पुराना पौराणिक आहान, पौराणिक उपाख्यान, पौराणिक विषयहरूका आधारमा यसलाई एउटा त्यो चुरो नमारिने गरी, किनभने म उदाहरणै दिन्छु, नेपाल संसारमा एउटा आइकोनले कति धेरै पर्यटक छन्, इजरायल जस्ता देश भन्नुहोस् अथवा मक्का मदिना एउटाले कति त्यहाँ पर्यटक जान्छन्।
हजुर हजुर।
हाम्रा छवटा आइकनहरू छन्, छवटा आइकनहरू छन्।
हजुर सर।
र एउटा पहिला सप्तकोशी सभ्यता, सप्तकोशी सभ्यता आफैमा बराह अवतारदेखि लिएर कुनै पनि ग्रहहरू बिचमा परस्पर ग्राभिटी नहुँदा बराह क्षेत्रको आविष्कार भयो र पृथ्वी पानीमा डुब्यो। पानीमा पृथ्वी डुबेपछि त्यो पृथ्वीलाई पानीबाट खोजेर ल्याएर चुम्बकीय शक्ति प्रदान गरी त्यहाँ राखेको चाहिँ बराह अवतार हो। विश्व बचाएकै हो नि हामीले। यो बोकेको सप्तकोशी सभ्यता छ।
अब प्रेमहरि सर, हामीले अलिकति फरक प्रसङ्गमा कुरा गर्दै गर्दा अब यो धर्म अध्यात्मका कुराहरू नेपालमा अलिकति भनौँ न घनीभूत भएर अगाडि बढ्दै जाँदा यसले एउटा घरि चाहिँ हिंसाको रूप लिँदैछ, घरि चाहिँ तपाईँको समाजलाई चाहिँ भनौँ न धर्मलाई अफिमको रूपमा लिने कुराहरू पनि आइराखेको छ। यस्तो अवस्थामा चाहिँ धर्मभित्र भएको विज्ञान, त्यो भित्र भएको ज्ञान, त्यो भित्र भएको चाहिँ प्रोजेक्टलाई चाहिँ अब अहिलेको जुन परिस्थितिलाई हेर्दै गर्दा नेपालको वार्षिक बजेटमा धर्मभित्र भएका राम्रा पक्षहरू, त्यसका प्रोजेक्टका पक्षहरू वार्षिक भनौँ न राष्ट्रिय योजना आयोगले बनाउने वार्षिक योजनाभित्रका अथवा पञ्चवर्षीय योजनामा ती कार्यक्रमहरू कसरी रिफ्लेक्ट गर्न सकियो भने अथवा के के प्रोजेक्टहरू त्यहाँ रिफ्लेक्सन गर्न सकियो भने हामीले सोचेको, धर्मले सोचेको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर जुन भनिएको छ, त्यो जुन आदर्श छ त्यसलाई कसरी स्थापित गर्न सकिएला? त्यो गुमेको आदर्शलाई स्थापित गर्ने तरिका के हो?
जुन यहाँले श्लोक भन्नुभयो, त्यसको मर्म चाहिँ के हो भने यसमा हाम्रा तिनवटा लेयर जोडिन्छ।
हजुर हजुर, हजुर हजुर।
एउटा थुल शरीर, अर्को सूक्ष्म शरीर, अर्को कारण शरीर।
हजुर हजुर।
कारण शरीरले हाम्रा कर्महरूलाई, जन्म जन्मका कर्महरूलाई कम्पोज गर्छ। त्यो कम्पोज गरेका कर्महरू कस्ता प्रकृतिका छन् त्यो अनुसारको शरीर चाहिँ सूक्ष्म शरीर बन्छ र अनि त्यसले स्थूल शरीरको आकार लिन्छ। यी तिनटै कुरा सन्तुलित गर्ने ज्ञान भनेको हाम्रो अध्यात्म हो। त्यसले यी तिनटै चिजलाई सन्तुलित गर्छ र एउटा सर्वे भवन्तु सुखिन, सबै सुखी संसारमा कहाँ हुन्छन्? त्यसको इम्प्लिमेन्टबाट मात्रै हुन्छन्। सर्वे सन्तु निरामय भन्न सजिलो छ, एउटा सुखी भयो भने अर्को दुखी भइसक्छ। हो, यो प्रवृत्ति तन्मात्राजन्य प्रवृत्तिहरू त्यसलाई नाश गर्ने हाम्रो आध्यात्मिकमा क्षेत्रमा विधा छ र त्यो अरूले गर्दैन हुँदैन, आफै अभ्यास गर्नुपर्छ र आफूले साधना गर्दै जाँदा, आफूले अभ्यास गर्दै जाँदा त्यो स्वतः उसले प्राप्त गर्छ, कसैसँग द्वेष हुँदैन। यो चाहिँ श्लोकको सन्दर्भ यो हो। अब यहाँले जुन प्रश्न उठाउनुभयो धर्मले कसरी कल्याण गर्छ अथवा के हुन्छ भन्ने कुरा चाहिँ हरेक चिजको मार्केटिङ एस्पेक्ट हुन्छ। धर्मका प्रोडक्टहरू के हुन सक्छन्, हाम्रो सनातन धर्मका प्रोडक्टहरू के हुन्? एउटा कुरा, आज पश्चिमाहरू पूर्वीय दर्शनको बारेमा अध्ययन अनुसन्धान गर्न नेपाल र भारतमा लागि परेका छन्। किन? किनभने यसभित्र शारीरिक भौतिक सुख त उनीहरूले डेभलप गर्न सके,
हजुर हजुर।
आत्मिक सुख चाहिँ उनीहरूले क्रिएट गर्न सकेनन्। त्यसैले हिजो पूर्वीय दर्शनका ऋषिहरू कसरी त्यो धमिराले गोलो लाउन्जेलसम्म शरीरलाई स्थिर गरेर आनन्दमा रहे, यी कुराको खोजी आज पाश्चात्य जगतले पूर्वीय जगतसँग खोज्दैछ। यसको उत्तर हामीले आध्यात्मिक रूपमा तयार गर्नुपर्छ। उदाहरणको लागि म भन्छु, आज कैयौँ देशहरू धर्मनिरपेक्ष छन्, सदियौँदेखि धर्मनिरपेक्ष भएका देशहरू, मुखमा निरपेक्ष होइन व्यवहारमा निरपेक्ष भएका देशहरूको कुरा गर्दैछु म। र तिनीहरूमा अहिले वृद्धावस्थाको नैराश्यताले आत्महत्याको भाव बढ्दो छ। त्यो आउन नदिने विधा हाम्रो दर्शनमा छ।
हजुर हजुर।
एक दिन पनि बढी बाँचौँ र त्यति बेला मैले यो जीवनका उपलब्धि हासिल गरौँ भन्ने खालका मनोबल दिने खालका विधाहरू हामीसँग छन्। यी विधा विश्वलाई दिनु पर्यो, यसका वैज्ञानिकहरू तयार गर्नु पर्यो र यसको संस्कृत विश्वविद्यालय, एकाडेमी जस्ता संस्थाहरूले यसमा खोज अनुसन्धान गरेर यसका प्रभारीहरू बनाउनु पर्यो र संसारका सबै वस्तुबाट भौतिक सुख पनि पुरै भोगेर नैराश्यमा पुगेका व्यक्तिहरू जो आत्महत्याको खोजीमा छन् ती मान्छेहरूलाई अबको जीवन के हो र यो जीवन यति बेला बाँकी रहेको समय यो कार्य गर्यो भने आउने जीवन योभन्दा सुखमय हुन्छ भनेर मार्गदर्शन गर्न सक्नु पर्यो।
त्यो किसिमको सोच सहितको चाहिँ योजनामा रिफ्लेक्सन हुने तपाईँ सुझाव दिनुहुन्छ?
एकदम एकदम त्यो पर्यो। एउटा चाहिँ यो शिक्षा भन्छु म, अन्तर्राष्ट्रिय शिक्षा हाम्रो कर्तव्य हो। हामी सबैभन्दा संसारको शिरोभाग हौँ। ब्रेनको काम के हुन्छ भने शरीरका प्रत्येक अवयवहरूलाई सञ्चालित गर्ने र बलियो बनाएर राख्ने, आफै हेमरेज भएर बस्ने होइन।
अब कार्यक्रमको हाम्रो समय अलिकति कम छ, हाम्रो आधा घन्टाको समय लगभग सकिने आँट्दै गर्दा अब आम दर्शकहरूलाई, आम श्रोताहरूलाई अब जुन एउटा यो पशुपति अध्ययन अनुसन्धान अथवा चाहिँ जुन रिसर्च सेन्टरको रूपमा तपाईँले काम गरिरहनु भएको छ, यसले भोलिको दिनमा जस्तो चाहिँ आम नेपालीहरूलाई के के चिजहरू अगाडि ल्याउन खोज्दैछ र यसले चाहिँ नेपालीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँ सुखी बनाउने, कसरी समृद्ध बनाउने भन्ने कार्यक्रमका लागि के कस्ता कार्यक्रम अगाडि ल्याउँदैछ, अलिकति आम दर्शकलाई अन्त्यमा राखिदिनुहोस् न।
अब हामी माध्यम हौँ, विद्वानहरू हाम्रा स्रोत हुन्।
हजुर। हजुर।
विद्वानहरूसँग भएका कुरालाई सरल रूपले प्रस्तुत गर्ने हाम्रो कार्यक्षेत्र हो।
हजुर।
हाम्रा तीनवटा प्रमुख उद्देश्य छन्। एउटा पशुपतिनाथ, अघि नै मैले भने पशुपतिनाथको जुन स्रोतका रूपमा पशुपतिनाथको स्रोतबाट उत्पन्न ज्ञान र त्यसको डकुमेन्टेसन, अनि सकेदेखि त्यसलाई केही प्रयोगमा पनि ल्याउने एउटा हाम्रो यो छ।
हजुर हजुर।
अर्को कुरा हामीसँग यज्ञशाला छ, हामी हवन गर्छौँ।
हजुर।
शास्त्रमा लेखेका जस्तो एउटा उदाहरण मात्रै दिन्छु म, तिल धेरै हाल्नुपर्छ, घिउ धेरै हाल्नुपर्छ, जौ कम हाल्नुपर्छ। जौ धेरै हाल्यो भने दरिद्रता प्राप्त हुन्छ, तिल धेरै हाल्यो भने लक्ष्मी प्राप्त हुन्छ भन्ने शास्त्रीय प्रमाण छ। अब यो धुवालाई टेस्ट गर्ने ल्याब खोज्दैछौँ हामी। जौ हाल्दा चाहिँ कति आउँदो रहेछ अनि तिल धेरै हाल्दा चाहिँ कस्तो धुवाँ आउँदो रहेछ, त्यसले यो ओजोन तह अथवा यी विभिन्न वातावरणीय रूपमा के सकारात्मक प्रभाव पार्छ, यसको अध्ययन अनुसन्धान गर्ने, अन्वेषण गर्ने र सकेदेखि राज्यलाई यो चिज दिएर राज्यको सर्वोच्चता विश्वमा हामीले यस्ता माध्यमहरूबाट पनि गराउन सकिन्छ कि भन्ने एउटा आशावादी छौँ। अर्को कुरा, तेस्रो कुरा हाम्रो चाहिँ हामी एक्लैले भ्याउँदैनौँ। हामी नेपाल एकाडेमी आइसकेपछि, नेपाल एकाडेमीको नेतृत्व आइसकेपछि,
हजुर।
अहिले आयो कि आएन मलाई याद भएन,
आइसकेको छ भर्खरै होइन?
जस्तो नेपालको समावेशी महात्म्य लेखिनु पर्यो।
हो।
यक्ष मल्लको पालामा लेखिएको हिमवत खण्ड पछाडि नेपालको यत्रो महत्त्व विभिन्न पुराणहरूले गर्दा गर्दै पनि हामीले एउटा एकीकृत महात्म्य बनाउन सकेनौँ। तत्कालीन नेपाल काठमाडौँ उपत्यका थियो, त्यसैको पेरिफेरीमा लेखियो हिमवत खण्ड। तर आजको नेपाल मेचीदेखि महाकालीसम्मका सभ्यताहरू र तिन सभ्यताले ल्याएका उपलब्धिहरू समेटेर एउटा महात्म्य लेखिनु पर्यो र यो सर्वस्वीकृत गराएर स्थापित गर्नुपर्छ यो समयमा भन्ने चाहिँ हाम्रो उद्देश्य छ। यो उद्देश्यका लागि हामी पहिलोचोटि एकाडेमीसँग अनुरोध गर्छौँ, किनभने यो नेतृत्व एकाडेमीले लिदियो भने अझ धेरै राम्रो चिज हुन्छ। भिजन पनि हामीले तयार गरेका छौँ, यसका अवयवहरू कुन कुन सिभिलाइजेसनहरू कसरी समेट्ने भन्ने पनि हामीले तयार गरेका छौँ। पुराना स्रोतहरू अझै खोज्न बाँकी छ, खोज्दैछौँ र एउटा राज्यमै हामी अनुरोध पनि गर्छौँ हाम्रो संस्कृति मन्त्रीज्यूलाई भेटेर एउटा समावेशी नेपालको महात्म्य लेखियोस् र त्यो एकाडेमीलाई अगाडि बढाएर लेखियोस् र एकाडेमीलाई लाग्ने बजेट नेपाल सरकारले दियोस् र यो आम नेपालीको सम्पत्तिको रूपमा रहोस् भन्ने छ। त्यसमा लागि पर्ने काम हामी गर्छौँ।
धेरै धेरै धन्यवाद प्रेमहरि सर, यहाँले अत्यन्तै महत्त्वपूर्ण समय र अत्यन्तै महत्त्वपूर्ण विचार र परियोजनाहरूको बारेमा आम जनताहरूलाई, आम दर्शकहरूलाई चाहिँ पेश गर्नुभएको छ। पक्कै पनि यो धार्मिक परियोजनाहरूले चाहिँ नेपालमा एउटा चाहिँ मूर्त रूपले नै एउटा वातावरण पैदा हुनेछ र आगामी बजेटहरूमा यी योजनाहरू पनि इम्प्लिमेन्ट हुन् भन्ने हामीलाई यहाँलाई हार्दिक शुभेच्छा दिँदै आजको हाम्रो यो छोटो कार्यक्रमलाई अहिले चाहिँ यहीँ बिट मार्नुपर्ने हुनाले गर्दाखेरि अन्त्यमा यहाँ हामीले यहाँहरूलाई सोध्न छुटाएका र यहाँलाई लागेका केही कुराहरू राखेर हामी कार्यक्रमलाई बिट मार्छौँ सर।
धन्यवाद। यो छोटो समयमा सबै कुरा भन्न सकिँदैन।
हजुर।
र सबै कुरा भन्दै जाँदाखेरि कसैले सुनिदिए हुन्थ्यो र सुनेका मान्छेले इम्प्लिमेन्ट गरिदिए हुन्थ्यो भन्ने पनि मान्छे सुन्ने र भन्नेलाई आशा हुन्छ। सम्बन्धित क्षेत्रमा यी सुझावहरू पुगोस् र सम्बन्धित क्षेत्रले गृह कार्य बटेर यसलाई योजनाका रूपमा ल्याएर नेपालको रेभेन्यू कसरी हामीले बढाउन सक्छौँ र देश कसरी आत्मनिर्भर बनाउँछौँ, विदेशीको सहायता कसरी नलिकन पनि नेपालीलाई पाल्न सक्छौँ अथवा नेपाल रम्न सक्छ भन्ने कुरातिर हाम्रो कार्यक्रम केन्द्रित होस्। यही शुभकामनाका साथ यहाँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शकहरू, यहाँहरूले प्रोजेक्टको यो अङ्कमा हेरिसक्नु भएको छ। विगत 3 दशकदेखि यो धर्म र अध्यात्मको क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहनुभएका आदरणीय प्रेमहरि ढुङ्गाना सरको अन्तर्वार्ता हेरेपछि यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि धर्मको बारेमा यहाँले राख्नुभएको जिज्ञासा हाम्रो तलको कमेन्ट बक्समा यहाँले राख्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम प्रस्तुता म द्रोण पराजुली यो कार्यक्रमबाट बिदा हुन चाहन्छु र अर्को हप्ता फेरि आजको समयमा भेट्ने बाचाका साथ हवस् त यहाँहरूलाई बिदा माग्दछु। हवस् त, नमस्कार।